यस्ता शत्रुहरूलाई चाहिँ हामीले चाहिँ सकेसम्म निर्मूल पार्ने कोसिस गर्नु। देखिरहेकै हो प्रायः है। पोहोर 13वटा फलेको थियो, यसपालि कति फल्छ। गोली हानेर सकाउनु पर्छ है सकेसम्म, नत्र विष खुवाई खुवाई मार्नुपर्छ यस्ताहरूलाई चाहिँ। है गोलबेडा गोलबेडा पहिले खाएको मैले कति गाउँमा
चीटिंग करता है तू।
एक चाक मजाले हुन्छ पछि हामीलाई झरिलो काँडै काँडावालाको मिठो। यताको गिरिराजहरूले पनि कुर भनेको बुद्ध रहेछ हौ भनेपछि अब कुखुराहरूको संसारमा एउटै भाषा हुन्छ है के हो। हेलो दर्शक नमस्ते सबैजनालाई, धेरैमा स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। यस्ता शत्रुहरूलाई चाहिँ हामीले चाहिँ सकेसम्म निर्मूल पार्ने कोसिस गर्नुपर्छ, किनभने गलत सङ्गत गऱ्यो भने गलत नै भइन्छ है। त्यसकारण यस्ता शत्रुदेखि चाहिँ टाढा बस्नुपर्छ। यस्तालाई चाहिँ गोली हानेर सकाउनुपर्छ है सकेसम्म, नत्र विष खुवाई खुवाई मार्नुपर्छ यस्ताहरूलाई चाहिँ। यस्ताहरूले हामीलाई जिन्दगीमा कहिले उँभो लाग्नु दिँदैन। आफ्नो भागको सम्पत्तिहरू सबै खाइदिने, तर उसको ऊबाट चाहिँ केही नदिने है। तपाईँहरूलाई म त्यसको ज्यान देखाउन जाँदैछु है त। ल हेर्नुहोस् डाका, यसले मलाई कति धुर्को रुवाएको थियो त नि। यस्ता शत्रुहरूलाई त निर्मूल पार्नुपर्छ है साथी। मेरो आलु खाइदिने घरि घरि भित्र भएको सारसामान सबै तुन तरकारी सबै खाइदिने। यसलाई चाहिँ मैले आज सखा पारेको छु। झन्डै आधा केजीको भन्दा धेरै छ यो झन्डै एक केजीको, त्यो भएर सक्दैछु है मैले यसलाई चाहिँ साथीहरू। त्यही भएर तपाईँहरूले पनि यस्ता शत्रुहरूलाई चाहिँ सकेसम्म निर्मूल पार्नु होला है। बिख खुवाएर हुन्छ कि पासमा पारेर हुन्छ, यस्ताहरू सक्नुपर्छ। मेरा नि कुखुराहरू पनि यता सबै सानो सानो छ, दुईवटा, एउटा अलिक ठुलो छ है। तपाईँलाई म देखाउँछु है त। यताको गिरिराजहरूले पनि कुर भनेको बुद्ध रहेछ हौ भनेपछि अब कुखुराहरूको संसारमा एउटै भाषा हुन्छ है के हो भन्ने कुरा चाहिँ प्रमाणित भयो, बुद्ध रहेछ त नि। ल यस्तै छ यसको शत्रु आज ठुलो कुरा मारियो, ढुक्क छु म अब। मलाई कम्ती दुःख देख्थ्यो त नि, देख्नुभयो मेरो शत्रु। तपाईँहरूको पनि शत्रु त यस्तो त कति छ नि है, हरेक घरमा शत्रु छ यस्तो। ल अब म यसको पोस्टमार्टम गर्नुपर्ने भयो नि त। अब मैले यसको पोस्टमार्टम पक तँलाई पोस्टमार्टम नगरेर यहाँभित्र लगेर तँलाई पोस्टमार्टम गर्छु नि। लुगा यसलाई अब पस्किएर सिरियल त्यसलाई अब लगेर फालिदिने। अब ल चट्ट लगेर फालिदिने। गाउँमा उमा धानबारीमा पाएको भए, धानबारीमा भेटेको भएदेखि त यसलाई त म त मजाले पकाएर खान्थेँ।
क्या बोला तूने?
बडा हरामी हो बेटा।
साथी हो, पहिले खाएको मैले कति गाउँमा,
चीटिंग करता है तू।
मिठो हुन्छ है चोखो नि। फेरि धानबारीमा भएको चाहिँ, धानबारी मकैबारी जस्तै कोदोबारीमा भएको चाहिँ फेरि राम्रो हुँदैन, त्यसले अन्नबाली मात्रै खाएको हुन्छ। यो भनेको चाहिँ काम छैन, फेरि यता गएर ढल मात्रै हुन्छ, त्यहाँ ढलबाट निस्केकोहरू हुन्छ। त्यसकारण यो चाहिँ फाल्नै पर्छ है त गाइस। अनि अरू कुखुरा चाहिँ यता छ है, फेरि भाइ भाइ गर्छ। मेरो भागिस बस। आजको भिडियो चाहिँ ऱ्यान्डमली त्यतिकै बनाएको थिएँ, त्यो मुसाको बारेमा यता पनि देखाउनु पाएँ है। यो चाहिँ रुख गोलभेडा निकै मजाले फुल्दैछ। नेटल लिफ थाहा छ नि तपाईँलाई, सिस्नो, सिस्नो पनि पुरानो जति यसरी काटिदिएको थिएँ, नयाँ मुनाहरू मजाले आउँदैछ, यसरी सर्लक्क आउँदैछ। एक चाक मजाले हुन्छ पछि हामीलाई झरिलो काँडै काँडावालाको मिठो हुन्छ नि खानु। धन्य हो सिस्नो। यो चाहिँ के भन्छ यसलाई, ब्ल्याकबेरी के भन्छ, खै के हो यसलाई, किम्बु जस्तै फल्छ तर अमिलो हुन्छ के भएको, कालो चाहिँ कालो हुन्छ। यस्तो छ यसको बिरुवा भन्ने चाहिँ ड्रागन फ्रुट। यो चाहिँ हामीले त देखिरहेकै हो प्रायः है। पोहोर 13वटा फलेको थियो, यसपालि कति फल्छ हेरौँ। ड्रागन फ्रुट यसको चाहिँ फेद यता छ, तपाईँलाई फेद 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 आयो, फेद आयो, फेद आयो, फेद आयो, फेद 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 फेद, डिस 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 डिस। यहाँ छ फेदी। यसलाई चाहिँ तित्तेपाती भन्छ, भनेको हाम्रो भाषामा चाहिँ शिल्पालावा, शिल्पालावा, शिल्पाला, शिल्पाला। ड्रागन फ्रुट छ यस्ता यता पनि छ, तर फल्ने चाहिँ कति होइन। यो के फल्दैछ हौ यो, यो चाहिँ थाहा भएन के हो रहेछ हौ यो। अच्छा ठुलो भएपछि मात्रै थाहा हुने भयो के हो यो। यो गोलो भेडा, गोलो भेडा, गोलभेडा। यो फुल त तपाईँहरूले देखिरहेकै चिनिरहेकै हो, हाम्रोमा राम्रो फुल्छ। तपाईँहरूलाई म यो चाहिँ अहिले अलिक पात पलायो, नत्र भने त पहिले त फुलै फुल मात्रै हुन्थ्यो यहाँ, पात एउटै नभएको, तर फुल मात्र यस्तो के, यही मात्र फुल मात्र हुने, यति दामी हुन्छ। त्यो पनि तपाईँहरूलाई म यहाँ ओभरल्याप गरेर देखाउँछु है भिडियो है, कस्तो फुलेको थियो भन्ने कुरा। ए गोलभेडा फलेको छ है, गोलो भेडा, गोलभेडा। यो त पक्का लोकल गोलभेडा है हाम्रो। ड्रागन फ्रुट्स यता पनि छन् हाम्रो, तर फलेको चाहिँ छैन, यसपालिदेखि फल्छ कि भन्ने आश छ।